चुप्पा गल मनको माया पुप्पा गल।
अनि इलामतिर एउटा जग्गा नकिनी होला जस्तो छैन है। तर इलाम जग्गा भन्दा नि इलामतिर त्यो ससुराली चाहिँ बनाउनु पर्छ कि जस्तो लाग्दैछ मलाई।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
Hey guys, welcome back to the new video. घन्टाउके भाइको भ्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ है गाइजहरू।
बड़ा हरामी हो बेटा।
नयाँ भिडियोमा होइन, आज चाहिँ हामी सुरुङ्गा जाने क्रममा छौँ। सुरुङ्गा चाहिँ किन गएको भन्नुहुन्छ भने काकीको लोकसेवाको क्लास हो कि के को क्लास अरे, अनि त्यसैको लागि कन्काई बहुमुखी देख्नु भएको छैन अरे उहाँले, अनि त्यही भएर उहाँलाई देखाउनको लागि जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ एसियन हाइवे बनाउने क्रममा हाम्रो बाटो कत्रो भइसकेको छ। अब यो बनाउनु पछाडि त कत्रो हुन्छ होला यो यति, अनि अझै उता त्यति थपिन्छ, अनि त्यति थपे पछाडि त गाडी बाइकहरू त के को कुद्छन् नि यो बाटोमा त सब उड्छ, ल्यान्डिङ हुने, ल्यान्डिङ सारा गरेर ल्यान्ड गर्नुपर्ने हुन्छ यहाँ। यत्रो ठुलो बाटो भए पछाडि अनि के को कुदाउँछ त हौ, मलाई उडाउने हो नि हौ। यहाँ बिचबाट ट्रेन कुदाउनु भने त झन् साइड साइडबाट चाहिँ गाडी अनि बिचबाट चाहिँ ट्रेन हुनु अरे क्या। आँखा हुन्छ होला, आँखामै हेर्न नसके नि भने जस्तो हुन्छ होला है। अब सुरुङ्गा चाहिँ जानुपर्ने किन भन्नुहुन्छ भने काकीले मल्टिपल क्याम्पस देख्नु भएको छैन अरे। कन्काई नगरपालिकाको मान्छे भएर कन्काईमा भएको कन्काई मल्टिपल क्याम्पस, कन्काई बहुमुखी क्याम्पस नदेख्नु भनेको कहाँसम्मको लाजको कुरो हो यो। यहाँ पछाडि आउँदै हुनुहुन्छ, यहाँ हेर्नुहोस्, लाजको कुरो होइन त्यो भनेको। देखेको छुइनँ भन्नु कस्तो हो त्यो, देख्नुपर्छ कि पर्दैन? देख्नुपर्ने। त्यही भएर अलिक ध्यान दिनु होला मात्र त म त यसरी डाइरेक्ट सबलाई भनिदिन्छु। अनि छ नि यो हाम्रो यो एसियन हाइवे बाटो बनाउने चाहिँ 5 वर्षको ठेक्का अरे। अलिक राम्रो कम्पनी, विदेशी कम्पनीलाई दिनु नि, दुई 3 महिनामा त सक्नुपर्ने हो नि त यति होइन। मलाई 5 वर्ष लाग्छ, खै मलाई त लाग्छ जस्तो त लाग्दैन। 5 वर्षको ठेक्का अरे, राम्रो। 5 वर्षमा त 5वटा छोराछोरी पो जन्मिन सक्छ। तब यति बाटो यो कम्प्लिट गर्नलाई 5 वर्ष लगाइदिए पछाडि कता के गर्नु हौ? त्यसै देश विकास हुन यस्तो ढिला सुस्ती भएको हो त, यस्ता चोरहरू भए पछाडि हुन्छ त कतै? भन्नुहोस् त, तपाईँ आफै आफै भन्नुहोस् त। गाइजहरू हामी फाइनली सुरुङ्गा चोक आइपुगिसकेको छौँ र मेन चोक ठ्याक्क आइपुगिसक्यौँ ल। अब यहाँको दृश्य हेरौँ नि त कस्तो देखिँदो रहेछ। यता छ हाम्रो होटल डिलाइट, यता छ सिद्धार्थ ब्याङ्क। अहिले म चाहिँ ठ्याक्कै चोकमा छु, हाइवे ठ्याक्क चोकैमा चाहिँ यो चाहिँ हाम्रो ठ्याक्कै चोक हो क्या हाम्रो, ट्याक्क लाएर। यो रोड हाम्रो झापा रोड भयो, यहाँदेखि सिधा गयो भने झापा बजार जान पाइन्छ। अब हामी चाहिँ अलिक तल गएर मल्टिपलको बाटो जान्छु, अलिक परतिरबाट बहुमुखीको बाटो यहाँ तलबाट छ, यो होइन, यो बजारको बाटो भयो, अर्को मल्टिपलको बाटो। ल यो बजारको बाटो लाग्ने हो हामी टक्क। यहाँ त पहिले कति हिँडेको हिँडेको नि 11 बाटो यहाँ तल पढ्दाखेरि थोरै हिँडेको हो त यो बाटो। पहिले यता बजार थियो, यहाँ बजार निकालेर माथि सारेको छ अरे, अहिले यहाँ हटाएको छ सबै। यहाँ अब खै चौतारी हो कि के बनाउने अरे, यत्रो माथिको चौतारी बनाउनु परेको तिनीहरूलाई। लु हामी ठ्याक्क बहुमुखीमा आइपुग्यौँ है गाइजहरू। यो चाहिँ मैले एक्जाम दिएको ठाउँ, 11 र 12को एक्जाम दिएको ठाउँ। अम्बै सानो रमाइलो हो त। लु आउनु न अलिक छिटो हौ। ए यस्तो छ, राम्रो छ। यहाँ हामीले एक्जाम दिएको, चिट चोरेर के गरेर भने पास चाहिँ गरिरहेको थियो है साथीहरू। तर ब्याचलरमा आएर चाहिँ अब दागी लाग्छ कि, तर फेरि ब्याचलरमा पनि दागी लाग्यो भने त ब्याचलर पढेको केही रमाइलो हुँदैन अरे नि त, यस्तो भनेको सुनेको हो मैले होइन। गाडी पनि रहेछ आमा, एउटा दुईवटा तिनवटा चारवटा छ त बहुमुखीमा गाडी। यत्तिको चाहिँ चाहियो नि त। म चाहिँ काकीलाई क्लासमा राखिवरी, क्लासमा भन्दा पनि क्लास कता हो, त्यहाँ एकजना चिनेको साथी देख्नुभयो, अनि त्यता पुऱ्याइदिइवरी म चाहिँ अब यहाँ मेरो अङ्कल हुनुहुन्छ नि त, कान्छो अङ्कल सन्दीप भट्टराई, आक्का भट्टराई कान्छो, उहाँको घरमा जान लाग्दैछु होइन। बहिनी चाहिँ सानी ठ्याक्क यो चाहिँ स्कुल हो, पहिले पढेको हामीले, यो चाहिँ थपेको, पहिले पढेको भन्दा पनि के 11 12 यहाँ पढेको, यो चाहिँ थपेको, यहाँ चाहिँ थिएन, यहाँ पनि बाटै थियो, अहिले यता थपेर यो यस्तो राम्रो बाटो बनाएको छ। पहिले यस्तो थिएन क्या।
यता उतो चाहिँ बिल्डिङ थियो, यो अहिले भर्खरको अगाडि गएको चाहिँ बिल्डिङ थिएन, अहिले नयाँ बनाएको रहेछ। यहाँ पनि धेरै मेमोरिज छ, we do have lots of memories। जो जसले हेर्छ चिन्छ नि त। ल ठ्याक्कै यही घर हो, म आउने चाहिँ आएको घर चाहिँ यही घर हो। घरमा चाहिँ कोही छ कि छैन। बहिनी नमस्ते, नमस्ते गर, नमस्ते, I love you.
नमस्कार गर्दै। Love you too भन्दै।
के गर्दैछौ? अनि तिम्रो नाम के हो मलाई भनिदेऊ त। तिम्रो नाम के हो? तिम्रो नाम के हो? साहिदा।
साइदा।
मम्मी कहाँ गई?
विदेश।
अनि रामे मामा, भाइटे मामा?
सोमे।
अँ सोमे।
काठमाडौँ।
काठमाडौँ गयो? ए गाह्रो रहेछ नि त। लु भन्छ त, तँलाई कतिको थाहा छ? कता हो भने मावला जान्नस्?
म भोलि पर्सि जान्छु नि त।
अँ भोलि पर्सि जान्छु हो। ए अनि तेरो सीता मम्मी कहाँ छ? सीता मम्मी हुनुहुन्छ?
विदेशमा।
म नि त। अनि बुइलाई छोडेर जानुभयो?
बेला चुप्पा गल, मनको माया पुप्पा गल।
अनि
सम्झिनलाई लम्चु, लम्दिनलाई लम्चु।
अनि तिमीले धोका दियौ भने?
कथा दिन्छु।
ए तिमीले धोका दियौ भने मा कसम कता निन्छु, मैले कता निन्छु। हाम्रो काकी चाहिँ पढिगरी आइसक्नुभयो गाइजहरू, कति पढ्नुभयो अब घर गएर सोधौँला, अहिले यहाँ केही नसोधौँ। मलाई 1 घन्टाको लागि भनेर काकीले मलाई 1.5 घन्टाभन्दा दिएर राख्नुभयो, तर अब मलाई नै छोडेर उहाँ पर पुगिसक्नुभयो काकी नि, के गर्नु। रात परिसक्यो गाइजहरू, त्यही पनि अब घर त जानु पर्यो नि त। आजै रात परिसक्यो, अँध्याकार, 1 घन्टाको लागि भनेर मेरो 1.5 घन्टा टाइम वेस्ट। गाइजहरू अघि चाहिँ म पूर्वबाट पश्चिम जाँदै थिएँ भन्नुहुन्छ भने अहिले म पश्चिम सुरुङ्गाबाट लक्ष्मीपुर पूर्वतिर जाँदैछु। फेरि यो कताबाट कता जाँदैछ भन्ने लाग्यो भने चाहिँ टक्क यता पश्चिम यता पूर्व। म अघि पूर्वबाट पश्चिम गएको थिएँ, अहिले पश्चिमबाट पूर्व जाँदैछु। पूर्व चाहिँ घर लक्ष्मीपुर झापा। सान्दिनेलाई सान्दिन्छु ए मान्दिनेलाई मान्दिन्छु, तिमीले धोका दियौ भने कसम खसी पारिदिन्छु, म त खसी पारिदिन्छु। लु हेर्नु त, यहाँ यो एसियन हाइवे बनाउनु पर्यो, यो तलदेखि यति माथि उठाउनलाई कति माटो चाहिन्छ होला र यो माटो यसले कहाँबाट ल्याउँछ? जतै कहाँको जङ्गल खडानी गऱ्यो, कहाँको के गर्यो, अनि त्यसै यो गर्मी बढेको त झापामै अहिले वैशाखमै 40 छ, भदौ असोजतिर के हुने हो यो गर्मी? म त मर्छु होला। यो इलामतिर एउटा जग्गा नकिनी होला जस्तो छैन है। गएर इलाम जग्गा भन्दा नि इलामतिर त्यो ससुराली चाहिँ बनाउनु पर्छ कि जस्तो लाग्दैछ मलाई। त्यसो गर्दा चाहिँ अलिक फाइदा होला कि, यसो ससुराली गए जस्तो पनि हुने, अनि यो गर्मीभरि गएर बसेर आउँदा पनि हुने, कति आनन्द हुन्थ्यो होला है। ल गाइजहरू, आजको लागि म भ्लग चाहिँ यतिमै अन्त गर्न चाहन्छु। किन भन्नुहुन्छ भने मेरोमा ब्याट्री सकिन आँट्यो नि त, अँध्यारो पनि हुन लाग्यो, अनि अब घर पुग्दा ओर्दा भरे लाइन जान ओर्न सक्छ, अनि अँध्यारो भए पछाडि फेरि त्यो खिच्न पाउँदिनँ। त्यसकारण अब आजलाई भ्लग यतिमै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचाको साथ म यहाँबाट बिदा लिन चाहन्छु। म लगायत मेरो सम्पूर्ण युनिट जुन चाहिँ कोही पनि छैन, तिनीहरूलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद। जय नेपाल,